इरानको राजधानी तेहरानमा इजरायलले रातभर गरेको हवाई आक्रमणपछि तेल प्रशोधन केन्द्रहरूमा भीषण आगलागी भएको छ। स्थानीय बासिन्दाहरूले आक्रमणपछि आकाशतर्फ बाक्लो धुवा उडेको र सहरका केही क्षेत्र एकाएक उज्यालो बनेको बताएका छन्। प्रत्यक्षदर्शीका अनुसार आगो नजिकैको कुहसर बुलेवार्डसम्म फैलिएको छ। आगलागीले सडक किनारका घर र पसलहरूमा समेत क्षति पुर्याएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। बीबीसीसँग कुरा गर्दै एक स्थानीयले भने, रात एक्कासी दिन जस्तै उज्यालो भयो। स्थानीय अधिकारी र सुरक्षा स्रोतका अनुसार रातभरि भएका आक्रमणमा इजरायलले विशेष गरी तेल भण्डारण र प्रशोधन संरचनालाई निशाना बनाएको देखिन्छ। आगो नियन्त्रणमा लिन प्रयत्न भइरहेको छ र घटनाको विस्तृत विवरण आन्तरिक रूपमा सङ्कलन भइरहेको छ। यस घटनाले तेल आपूर्ति, आर्थिक स्थिति र स्थानीय सुरक्षा व्यवस्थामा असर पार्ने अनुमान गरिएको छ। आक्रमणको कारण र मानव क्षति सम्बन्धमा आधिकारिक विवरण आउन बाँकी रहेको छ।